प्रथा स्यात् हैन। श्रीभाष्य नामकमिदं भवदीय भाष्यं नजिक ल्याउनु पर्छ, अघि पर पर भन्नुभएको थियो त्यही सम्झ्यो कि। त भाष्य श्रीभाष्य नामकमिदं भवदीय भाष्य भने यो हजुरकै भाष्य हो। रामानुज स्वामीजीले जो निर्माण गर्नुभयो, जो भाष्य गर्नुभयो बोधायन वृत्तिको आधारमा, भगवत बोधायन कृतां विस्तीर्णां ब्रह्मसूत्र वृत्तिं, पूर्वाचार्यहरूले त्यो वृत्तिलाई चाहिँ सुरक्षा गरेर राख्नुभयो बोधायन वृत्तिलाई। हो तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते, त्यही मत अनुसार रामानुज स्वामीजीको किन विशेषता भयो त भन्दा रामानुज स्वामीले आफ्नो मात्रै मत बताउनु भएन। भगवत बोधायन महर्षिले विभिन्न आचार्यहरूको सबैको भावलाई लिएर चाहिँ जो विशेष अर्थहरूलाई चाहिँ सङ्ग्रहित गर्नुभयो, त्यस्ता त्यस्ता पूर्वाचार्यहरूले त्यसलाई सुरक्षा गरेर राख्नुभयो। त्यही सुरक्षा गरेर राखेको बोधायन वृत्तिको आधारमा चाहिँ रामानुज स्वामीले श्रीभाष्य लेख्नुभयो। अनि रामानुज भाष्य पनि रामानुज स्वामीजीको मात्रै आफ्नो मत होइन, यसरी पूर्वाचार्यहरूको मत नै सिद्धान्त नै त्यसलाई जो के भनिन्छ भने यो के अरे शिष्टजनहरूले जो राख्नुभयो त्यसलाई सुरक्षा गरेर त्यसैलाई नै विस्तीर्णाम ब्रह्मसूत्र वृत्तिम भनेको छ। विस्तारयुक्त, अत्यन्त विस्तारयुक्त भएको ब्रह्मसूत्रको वृत्ति। पहिले त सूत्रको साथमा वृत्ति।